यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है सङ्गतका फल हो सङ्गतका फल, सङ्गतका फल हो सङ्गतका फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। सङ्गतको फल यो हो सङ्गतको फल, सङ्गतको फल यो हो सङ्गतको फल।
तेरा बाजे फेरि आयो भने सकाउँछ नि त। अब भगवानको नाटक गरेर दुनियाँ गाउँले ठगियो, अहिले आएर ठगिला।
मलाई खाल्टाभित्र बस्न कम त गाह्रो भयो।
अब मैले त पनि कम त गाह्रो काम गरेँ, त्यत्रो गाउँभरि गाउँका मान्छेहरूलाई गएर भगवान् आछन्, हाम्रो गाउँमा भगवान् आए उता भनेर कम त नाटक गरेँ।
अलि अलि सुत्तो बोल्नु यहाँ कस्तो जिल्ला हो नि।
है अब त्यो अस्ति चाहिँ खोजेरलाई पैसा लिन त, है पैसा लिन कहाँ मैले कहाँ राख्नु?
के कुरा गर्छ? पैसा तँलाई लगेको छ।
ए मसँग कहाँ पैसा छ?
मैले म पैसा सैसा दिन्न है।
ए ए ए त्यस्तो कहाँ हुन्छ पैसा? अस्तिको भाडा आधा त चाहियो नि, मैले त काम त दुःख गरेको छु।
बोल्न घाँस फुकाइन्छ।
पैसा चाहिँ निकाल,
म त खाल्टोभित्र बस्न हातमा चाहिँ नगर, म निकाल्छु।
खाल्डोभित्र ल पैसा निकाल, पैसा निकाल, पहिला पैसा निकाल।
हातमा गरिस् भने चाहिँ तेरो दाँत सात फुटाएर पारी कुकुरलाई दिन्छु फेरि।
पैसा निस्केन भने तेरो चाहिँ दाँत फुस्किन्छ बुझिस्? उसले चारवटा दाँत फुस्किसक्यो।
जा म निकाल निकाल निकाल।
ल तैँले के गर्छस्, तैँले के गर्छस्?
ए पक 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 पक, यसले त हानी पो हाल रहेछ।
पैसा निकाल, पैसा निकाल।
म त मजाक पो गरेको, नहान्न।
अनि त्यत्रो दुःख गरेर गाउँघरमा गएर कम त दुःख गरेँ, त्यो ज्यागले थाहा पायो भने अहिले करङको हड्डी गन्छ फेरि।
बुढो मान्छेलाई कस्तो कस्तो दुख्छ, बुढो मान्छेलाई कस्तो दुख्छ यहाँ। म पैसा निकाल्छु, निकालेपछि जस्तो भएको।
छिटो ल निकाल, निकाल न।
एकछिन एकछिन, ए उसलाई हेर्नु के छैन यार।
ए त भाग्न खोजेको?
होइन हेर्नु, बाँसको टुप्पामा चरा बसेछ।
पैसा निकाल, पैसा, पहिला पैसा निकाल। चरा बसेछ, चरा बसेछ,
ए यहाँ भर्खर बिहा गर्ने सोच बनाएको, यहाँ पछि भन्छ पक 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 एकछिन एकछिन।
पैसा निकाल न।
त्यसका बाजे पैसा,
चप्पल हाले, चप्पल हाले, पैसा निकाल पहिला, पैसा पहिला पैसा निकाल न।
त्यसका बाजे म भाग्दिनँ है, भाग्दिनँ यहाँ सब निकाल्छु अब एकछिन। अब पैसा भन्ने चिज बाघको मुख र नाकको मुखमा हुन्छ अरे, हेर होला कि अलि पैसा निकाल्न गाह्रै होला हौ।
हेर झाँक्री, त कुरा बटार नहोस्, पैसा भाग होइन भने ज्याला गरेर तेरो कुरा लगाइदिन्छु भोलि।
पक न।
तेरो ज्यागले करङको हड्डी गन्दाखेरि अनि थाहा पाउँछस्।
ओहो,
पहिला पैसा निकाल।
अब ज्याक भनेको त मैले जन्माएको छोरा भन्दा नि सानो मान्छे हो, त्यसलाई त म हात पारिहाल्छु नि।
ए किन सिँगो देश सरकार बसेको ज्यागले तँलाई अनि थाहा पाउँछ।
हल्ला नगर न, पक पक हल्ला नगर, म निकाल्छु निकाल्छु, पक पक ल।
पैसा निकाल, पैसा निकाल छिटो, ल निकाल,
ओहो, यसले त सुखै नदिनु भोग गाँठे, यता चिमाच्छ उता चिमाच्छ। अब
पैसा निकाल न छिटो।
एकछिन एकछिन है।
ल ल ल ल
हो ल पैसा त्यो ए छैन छैन, ए ए ए ओहो,
खै त्यो हातमा चाहिँ के हो? त्यो हातमा चाहिँ के हो? ए भने ठुलो ठुलो नोट चाहिँ त लुकाउने। ल पैसा भाग लाउँ।
अब ल
हेर अब यहाँ भएको पैसा छ नि, अब यो पैसा भाग लाउनु पर्छ होइन?
अब
अब भाग लाउँ त फेरि हेर, अब 20 25 30, अब यहाँ बाबा अमेरिकन डलर है क्या।
अमेरिकन डलर मलाई हाल्ने, यहाँ हाल, यहाँ हाल मलाई डलर, यहाँ हाल,
पक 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 पक, पहिला पहिला पैसा भाग लगा। अन्त त ल ल 20
त्यो डलर यहाँ हाल, डलर डलर यता राख्छ, डलर डलर यता राख।
डलर, दुईटा रहेछ। ल डलर दुईटा छ, डलर दुईटा छ।
मलाई थाहा छ तैँले के बाटो चाल गरिरहेको छ भन्ने कुरा।
अब हेर बराबर बोल, यो पनि त हाल्यो, बराबर बोल। ल पैसा बराबर बराबर भयो, बराबर भयो।
ए बराबर भयो, बराबर भयो।
ल ल अब लाग्यो पैसा चाहिँ बराबर हो।
त्यस्तो कहाँ लाग्छस् त?
कहाँ बराबर भइसक्यो?
यहाँको ठुलो त्यो पाँचको पछाडि दुईवटा शून्य शून्य भएको नोट खै, 5को पछाडि दुईवटा शून्य शून्य भएको।
मलाई के थाहा त?
अहिले जाँच छ झारिन्छु, भर्खर मसिनबाट लग्यो होइन, त्यहाँ बाटो चाल गर्छस्, तँलाई ब्याङ हान्छु अहिले।
ल खै मैले कहाँ लगाएको छु?
निकाल यहाँ, निकाल निकाल पैसा निकाल। मैले त्यत्रो खाल्टोभित्र 1 घन्टा 2 घन्टा बस्ने, तैँले चाहिँ मलाई 15-20 रुपियाँ पनि ठाउने।
कहाँ 15-20 रुपियाँ अमेरिकन डलर हो हेर।
बाटो चाल गर्छस्, बाटो चाल गर्छस्, पैसा निकाल यहाँ, नत्र खाइस्।
यो ल काठमाडौँ
निकाल।
कस्तो थर्काउँछ भने भाइ।
हेर्छ तँलाई यो चाले, यो चाले त
ल ल ल ल ए ल ल तँलाई यो लैजा, मलाई यो बढी दुःख मैले गरेको छु त।
सब मैले
होइन ल यतिको
अब मैले भन्दा तैँले दुःख गरिस् भनेर यो पैसा हेलाने पाउनुहोस्। यो पैसा हामीलाई आधा आधा गर्नुपर्छ, बराबर गर्नुपर्छ। मेहनत दुईजनाको बराबर छ लाग्यो।
ल ल यसो गर्न त्यसो भए अब यो तँ लैजा होइन, यो म लैजान्छु त्यति त्यति।
कसो गरौँ?
अमेरिकन डलर पनि छ।
ओहो अलिक घाटा लाग्छ हौ। अब यो एउटा नोट बराबर त यो अमेरिकी डलरले त मलाई भट्टै फाल्छ त बाउ।
ल ल ल ल ल ल तैँले ल त्यसो भए आधा आधा गर ल, के आधा आधा गर ल, ल आधा आधा गर
ल हुन्न, यो बराबरै गरौँ। अब यो आधा आधा गर्नुपर्छ। अब यो आधा आधा गर्छु, हेरौँला कि बरु उच्च पारी हेर्छ।
ल। यो ल आधा आधा गर्नुपर्छ।
आधा आधा म गरेर ल्याउँछु म।
ए यहीँ बसेर गर, होइन होइन भने मलाई म तँलाई आधा गरिदिन्छु।
ए तँलाई यहीँको आधा चाहियो? होइन म गर्छु, म पक अब एकछिन है, एकछिन एकछिन म आधा आधा गर्छु है।
मलाई चाहियो चाहियो आधा चाहियो होइन, आधाले आधाले आधा आधा गर पहिला अहिले।
एकछिन ए
ए आधा आधा गरी नत्र यो पैसा पनि पाउँदैन। ल ल ल आधा आधा गर,
कस्तो नेपाली कुरा गर्दो रहेछ, 7 लिएर आउँछु भनेर त। ए आधा आधा चाहियो है, त्यहाँ मेरो पैसा यहाँ राख्छ, पैसा यहाँ राख, म आधा आधा गर्छु।
आधा आधा गर, आधा आधा गर होइन भने ल ल ल तेरो पैसा ल
अब तँलाई आधा चाहियो होइन?
आधा आधा चाहियो,
आधा आधा
आधा आधा चाहियो ल, आधा आधा गर छिटो, आधा आधा गर, आधा आधा गर।
आधा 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 ल मलाई आधा, ल मलाई आधा। अब कुरा मिल्यो होइन त?
के गरे यो के मैले यस्तो ए मिल्छ कुरो, तैँले किन च्यातिस् यो पैसा?
ओ तँलाई आधा माग्यो होइन?
तैँले किन च्यातिस् यो पैसा? तैँले आधा यो अब यो पैसा कसले लिन्छ? ल भन, यो पैसा कसले लिन्छ?
डल्लो खस्यो यहाँ। तैँले आधा माग्यो होइन?
यो पैसा कसले लिन्छ?
ल तैँले आधा माग्यो होइन?
अब यो पैसा कसले लिन्छ?
तैँले
अब यो पैसा कसले लिन्छ? तैँले यस्तो गरे तैँले यो पैसा कसले लिन्छ?
तैँले आधा माग्यो होइन? तैँले आधा माग्यो होइन?
ए यो पैसा कसले लिन्छ अब? ए तैँले पैसा किन च्यातिस्? तैँले पैसा किन च्यातिस्? तँलाई त म त आज छोड्दिनँ, आज म तँलाई छोड्दिनँ, आज चाहिँ म तँलाई छोडिदिन्छु, आज चाहिँ म तँलाई छोड्दै छोड्दिनँ।
तैँले आधा माग्यो होइन? यो त निकै आवेशमा पो आउँछ।
आइज।
मान्ने मान्ने होइन क्यारे मागुरी।
फेरि यो बौला आएर बौलाउन थाले। के को भान्जी, कहाँको भान्जी?
सरी के फेरि नि भान्जी भनेछु, मेरो त बानी नि यस्तै हो के।
के को सरी नि भन्ने बेलामा चाहिँ मन पर्थ्यो, अनि अहिले सरी?
ए भनि नै सके, सरी है भान्जी, फेरि भान्जी भनेछु, सरी है मागुरी।
के को सरी न जेरी, जा पागल।
भान्जी मान्जी होइन क्यारे राजकुमारी, के छ?
तेरो टाउको भान्जी, बरु आमा भन्न।
आमा रे, कहिले बिहा गरेछन् मेरो बाउले तिमीहरूसँग?
अस्ति नै गरेको।
म जन्मिएपछि गरेका रहेछन्, आमा भन्दिनँ अरू नै भन्छु है।
अरू चाहिँ के भन्छस्?
मेरो मुटु मेरो धड्कन भन्छु हुन्छ।
तेरो आमाले गएर भन्न जा, हामीले के भन्छस्?
ए आमालाई भन्ने के भन्ने, उहाँले त आमालाई मन भन्नुहुन्छ त।
तेरो टाउको आमा जा।
नसकिन्छ गरिहाल, नसकिन्छ मरिहाल बुढेसकालैमा। अब के गर्नु? दसैँ आयो दसैँ गयो, तिहार आयो तिहार गयो। यो मङ्गले घर फर्केर अझै आएन। कता गयो होला बिचरा, एउटा भएको छोरा पनि। यो बुढेसकालको सहारा भनेको कोही हुने भएन, मलाई साह्रै एक्लो जस्तो लाग्छ।
होइन है झाँक्री बा, किन निराश भएर बस्नुभएको?
के गर्नु नि बाउ, अब यो बुढेसकालमा मङ्गलेको पर्खाइ गर्दा गर्दै यो जिन्दगी जाने भयो बाउ।
हेर्नु झाँक्री बा, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ बुढो पनि हुनुभयो, अब तपाईँलाई एउटा सहारा दिने मान्छे चाहिन्छ।
यो बुढेसकालमा आएर कसले पो हेर्छ र मलाई? फेरि हेरिहाल्यो भने कसरी बिहे गर्नु? बिहे गरिहाल्यो भने गाउँलेले हेर्छन्। अब गाउँलेहरूको नजर भनेको त्यस्तै हो। यो बुढेसकालमा कोही सहारा नहुने भयो।
हे झाँक्री बा पनि सहारा दिनको लागि आफ्नै स्वास्नी चाहिन्छ र हाम्रो गाउँमा कपुर र कञ्चन छ, एउटा कञ्चन ल्याएर राख्नु न, आफ्नै छोरी जस्तो गरेर ल्याएर राख्नुहोस्।
अब सानैदेखि सङ्गत गरेर हिँडेका साथीहरू सहरदेखि पनि गाउँमा आएको धेरै भयो, अनि तिनी साथीहरू छुट्टिन मान्छन् होला त?
झाँक्री बा पनि एकजना तपाईँ लिएर आउनुहोस्, अर्कोलाई हुलाकी बालाई लिएर जा भनौँला नि।
हो, अहिले भने यी ज्याक बाबुले असाध्यै राम्रो कुरा गरे, अब म हो यसै गर्छु।
हुलाकी बा पनि आखिर एक्लै छन् क्यारे, तिनलाई पनि एउटा सहारा दिने मान्छेको साह्रै खाँचो छ झाँक्री बा।
हो, अहिले भने यी ज्याक बाबुले साह्रै राम्रो कुरा गरे है। अब म चाहिँ ज्याक बाबुले भने जस्तै गर्छु बाबु।
हुन्छ त झाँक्री बा, म लागेँ नि त झाँक्री बा।
ल ज्याक बाबु ल, म त्यसै गर्छु।
हस्।
अध्यक्ष बाबु नमस्ते।
नमस्ते झाँक्री बा,
अनि अध्यक्ष बाबु सहरबाट कहिले आउनुभयो त?
म अस्ति आएको झाँक्री बा। रोले
ए हो बाबु, तपाईँको काम भयो होला नि?
भयो झाँक्री बा, कामसाम सकेर फर्केको।
ए हो, भनेपछि आफ्नो टुनो मात्र सोझाउने मान्छे छैन होइन हाम्रो देशमा?
होइन झाँक्री बा, के भन्न खोज्नुभएको?
त्यो त सहरमा गएपछि मेरो मङ्गल हराएको छ खोज्नुपर्छ भन्ने कुरा दिमागमा आएन होइन?
कस्तो कुरा गर्नुहुन्छ कि झाँक्री बाले? तपाईँलाई भन्दा मलाई धेरै चिन्ता छैन मङ्गलेको।
खुब चिन्ता भएर होला खोजेर घरमा लिएर आएको।
भेटाएको भए पो लिएर आउनु त झाँक्री बा मैले।
खोजे पो भेटिन्छ त, आफ्नै भुँडी भर्न पाएपछि, आफ्नै टुनो सोझाउन पाएपछि हामी जस्ता गरिबको के वास्ता गर्छौँ त?
हे भगवान्, यो झाँक्री बालाई मैले कसरी बुझाउनु?
बुझाउनु होइन, बुझिसकेँ। है छोड्नु मेरो बाटो,
नरिसाउनुहोस् न झाँक्री बा।
नरिसाइ के गरौँ त?
मैले मङ्गललाई सहरको गल्ली गल्ली खोजेँ, होटेलहरूमा खोजेँ, दोहोरी साँझहरूमा खोजेँ, डान्स बारहरूमा खोजेँ, मैले नभेटेपछि के गरौँ त बुढा?
हो र बाबु, अनि यो चान्स बार भने चाहिँ के हो नि? च्याप्पा हालेर चान्स मार्नुलाई चान्स बार भन्छ हो?
हे झाँक्री बा पनि चान्स बार होइन के, डान्स बार हो के।
अनि अध्यक्ष बाबु यो डान्स बार भन्ने चाहिँ के हो?
डान्स बार भनेको छोटा छोटा लुगा लाएर नाच्ने, मोज मस्ती गर्ने, रमाइलो गर्ने, पैसा उडाउने ठाउँ हो क्या झाँक्री बा।
भनेपछि कुरा बुझिहाल्यो नि, त्यस्तो मोज मस्तीमा भुल्ने मान्छेले के को मेरो छोरा खोज्थे नि?
अझै पनि झाँक्री बालाई विश्वास लागेन है।
कन्या पछाडिको चोर बाबु बराबर भन्छन्। अब के विश्वास गर्नु? मङ्गलालाई खोजेँ भनेर मेरो मन सम्हाल्न खोजेँ होला, पर्दैन मेरो मन सम्हाल्न, म यसै दिन्छु।
भैँसी बुढो भयो भने भिर खोज्छ भन्थे, मान्छे बुढो भयो भने खोज्छ भन्थे, बुढा निउठी त हिँड्यो त। होस्।
ओहो कञ्चन, तिमी म जस्तो ह्यान्डसमसँग बिहे नगर्ने हो?
बिहे त गर्नुहुन्थ्यो नि राजा, तर
तर के रानी?
मेरो घर यहाँ पनि होइन, फेरि म बाहिरबाट आएको मान्छे, ड्याड ममलाई नसोधी कसरी बिहे गर्नु?
ल बिहे भन्ने कुरो पनि तिम्रो बाबुआमाले गर्ने हो र बाबुआमालाई सुन्नको लागि?
भए पनि ड्याड ममलाई नसोधी भागेर जान्न। आमा बतासे, त्यस्तो धेरै गफ त नगरौँ, तिहारको गफ गरौँ बरु, तिहारमा के के भयो?
ओहो, होइन यो भुस्टिकले के गरेर बसिरहेछ यहाँ?
गाडी हो कि बाँस गाडी हो, बिचमा पुवाक्क बोलेको। अहिले चाइनिज कम्फू हानेर ढलाइदिन्छु अनि थाहा हुन्छ।
सब अरे ब्याङ हालेर डाँस फुर्काउँछु भने है, यस्ता भुस्टिकसँग बोलेर के काम गर्नु? अनि नानी तिम्रो हातमा के छ? चाडपर्व पनि धमाधम सकिँदैछ, तिमी त हाम्रो गाउँमा छौ त।
हो नि झाँक्री बा, यो गाउँमा बस्न मलाई धेरै रमाइलो लाग्छ, फेरि तपाईँहरू जस्तो बुवाको साथ पाएर एकदम खुसी छु नि।
राम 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 राम, म तिम्रो बुवा? ओहो, कस्तो ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो मलाई त। आफ्नै छोराछोरी हराएर यत्रो तर्पाइमा बसेको बेलामा तिमीले एकै बुवा भन्दाखेरि त मेरो मुटु नै भक्कानेर आयो नानी। लौ आजदेखि मेरो घर जाउँ, म तिमीलाई आजदेखि मेरै छोरी बनाएर राख्छु नानी, लौ जाउँ हिँड।
ए हो र झाँक्री बा, भइहाल्छ नि।
ए छोरी त होइन, फेरि बुढी बनाउनु नि त। अब तिमी हेरे बच्चा।
इस गरिस बे, मैले झन् यत्रो बेर राजकुमारले के के भनेर फकाइरहेको थिएँ, लास्टमा बुढाले पो लग्यो।
होइन हौ हुलाकी बा, किन टोलाएर बस्नुभएको?
आदर्श बाबु आउनुभएको छ। अब किन टोलाएर बस्नु ल आदर्श बाबु? त्यत्रो वर्ष सहरमा बसेँ, दुःख जति सबै सहरमा गरेँ, गाउँ फर्कन्छौँ सबैजना घर परिवार गाउँ फर्किने भनेर बसेका थियौँ। एक्कासी भुइँचालो आयो, सबै जान परिवार बितिहाले। अब त्यसपछि आफू पनि अब सहरमा कसरी एक्लै बस्नु, यही गाउँ यही ठाउँ सम्झेर आइयो, त्यही कुरा सम्झेर बसिरहेको बाबु।
ए हुलाकी बा पनि त्यसै रुनु लाग्नुभयो भने तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँलाई साथ दिने हामी सधैँ छौँ। हेर्नुहोस् हुलाकी बा, तपाईँ यसको लागि दुःख नसम्झिनुहोस्।
तपाईँलाई गाह्रो साह्रो पर्दा हामी छँदैछौँ।
अब नेता बाबु तिमीहरूले यति भन्दा पनि कति धेरै खुसी लाग्दो रहेछ। अब कता जान आएको थियो नि, मैले त यति अलमल लाएँ।
के काम हुनु नि हुलाकी बा, वडा कार्यालयमा वृद्ध भत्ता आएको छ, तपाईँलाई यही कुरा जानकारी दिन भनेर आएको नि।
ए ल ल अध्यक्ष बाबु, अब म पनि घरको काम सकेर त्यतातिर आउँला नि त।
ल ल हुलाकी बा, म अहिले जान्छु, पर अरू गाउँमा पनि जानु छ।
ल ल ल अध्यक्ष बाबु, अब म पनि दिउँसो चाँडै नै आइहाल्छु नि।
होइन हुलाकी बा, कसले आइहाल्छु भन्नुभएको?
आहा मागुरी नानी आइछ, आऊ नानी, बस बस बस। अब कसलाई हुनु नि, अब हाम्रै गाउँको अध्यक्ष नानी आएर रहेछन्। अब दिउँसो यसो गाविसतिर आउनु भन्नुभएको छ, त्यही भएर अनि कुरा गरेर बसिरहेको थियौँ।
किन नि?
किन हुनु नि मागुरी नानी, अब गाविसमा वृद्ध भत्ता बाँड्न थालेको छ अरे। अब वृद्ध भत्ता बुढो भएपछि के अरे भत्ता खान पाइन्छ।
ए
अनि तिम्रो आमैलाई पनि भने होला नि, खबर छ कि छैन कुनि?
खै मलाई थाहा भएन।
ए हुन त अब अध्यक्ष बाबु तिम्रै घरतिर गएको छन्, अब खबर गरे होला नि अध्यक्ष बाबुले।
ए हजुर हजुर। अनि के छ त हुलाकी बा हजुरको हालखबर?
के हो न अब हेर नानी, बुढेसकाल लाग्यो, अब एक्लै छु, अब यसो गाउँघरतिर अब डुल्यो हिँड्यो खायो, अब त्यही त हो नि। अब यसो जोडी खोज्ने अब तर्खरमा छु मागुरी नानी म
यो हुलाकी बा पनि कस्तो जिस्किनुहुन्छ मर्ने बेलामा हरियो काँक्रो।
अब जिसेको होइन, अब के अरे मर्ने बेलामा भए पनि सहारा चाहिँदो रहेछ मागुरी नानी। अब हेर, अब बिहे भनेको चाहिँ बेलैमा गर्नुपर्छ है नानी। अब तिमी पनि अब बिहे गर्ने बेला भइसक्यो, अब त्यो गाउँको लफङ्गाहरूसँग डुल्लु डुलेर चाहिँ नहिँड अब हेर।
हिँड्दिनँ हिँड्दिनँ म कसैसँग त्यसरी।
हो अब हेर, अब बुढेसकालमा अब भागा श्रीमती जान सरसरी सबै अब त्यही भुइँचालोले खाइहाल्यो। अब भुइँचालो नआएको थियो भने पनि अब हाम्रो गाउँमा एक हुन त गाउँ नै फर्किँदैन होला। भुइँचालो आयो, भएको छोराछोरी एउटा भएको आफ्नो श्रीमती पनि भुइँचालोले गरम गरम किचेर लैहाल्यो। त्यसपछि अब गाउँ फर्क्यो, के गर्नु अब बुढेसकाल आउँदै सहरमा हुँदा फेरि अब दुःख चाहिँ सबै सहरमा पोखिहाल्यो। अब बुढेसकालमा गाउँ फर्किनु पर्छ।
के गर्नु त, के गर्नु हुलाकी बा, यस्तै हो।
अब तिमीहरू सानो थियौ, म सहर जाँदा फेरि यत्रो थियो, कटुन नलागे नाङ्गे बुद्रु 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 उफ्रिन्थ्यो। अब के गर्नु, अहिले त मागुरी नानी पनि ठुली भइसक्यो अरे।
म ठुली भएको छु र?
ठुली भयो भने त मागुरी नानी कहाँ सानो भने मागुरी नानी एकदम ठुली भयो।
भएको छैन, म त सानै छु।
तिम्रो बिहे चाहिँ खुवाउनु पर्छ है मागुरी नानी। अब बिहे चाहिँ अब होला कि वाला पनि
अहिले नै बिहे गर्छु होला क्या, म गर्दिनँ अहिले बिहे म त।
कहिले गर्छौ त नानी? अब मेरो उमेरमा आएर बिहे गर्छौ? मेरो उमेरमा आएर बिहे गर्ने त मैले जस्तो दुःख पाउँदैन। ए अहिले कोही छैन सहारा, यता छामे रित्तो उता छामे भित्तो, अब के गर्ने अब?
हजुर पनि कति जिस्किनुहुन्छ है हुलाकी बा।
हेर्ने नानी, अब सानामा तिमीहरूको उमेरमा त म कति जिस्किन्थेँ, दुई चारजना मान्छेहरू त ठाउँको ठाउँ ढालिदिने। अब अहिले बुढो भयो, अब के गर्नु, अब अहिले चाहिँ पनि अब बुढेसकालमा यसो गफ गफ गरेँ, अब यही त हो नि नानी।
ए भनेपछि गाउँपालिकामा वृद्ध भत्ता पनि आएछ?
आयो नि अब। अनि तिमी पनि हजुरआमाले लिएर जान्छौ होला नि होइन?
ए जानै पर्यो नि हुलाकी बा, अब फेरि आफूले पाएको सेवा सुविधा त लिनै पर्यो नि होइन त?
अब त्यो त हो मागुरी नानी। अनि कति कामले मेरो घरमा आएको थियौ कुनि?
हजुरआमा घरमा नभएको पनि धेरै घन्टा भइसक्यो, त्यसैले हजुरआमालाई खोज्न हिँडेको।
अब तिमी त उत्ताउली हजुरआमा, तिम्रो न गोठालो बसेर हुन्छ न केही गरेर हुन्छ। अब तिमीले के गर्छौ त? के गइन होला नि त गाउँतिर यसो अब बुढेसकालमा डुल्न यसो घुम्न मन लाग्छ होला नि त आमालाई पनि।
हेर्नुहोस् न, घरमा खाना बनाएर हिँडेको, झन् बुढीलाई खालिन् भनेर भनेको त कता हिँडेछ हिँडेछ, त्यही भएर खोज्न हिँडेको।
अब के गर्छ त? ए म बुढेसकालमा एक्लै यहाँ आफै दुःख गरेर पकाएर खानु परेछ, धन्न तिम्रो हजुरआमाको त पकाएर खुवाउने मान्छे छ नि।
त्यो त हो नि हुलाकी बा, आज म हजुरआमालाई जसरी भए पनि खोजेर ल्याउँछु।
ए खोज्नु पर्छ, ल ल ल खोज्न त।
ल ल म अहिले गएँ है,
अनि फेरि हजुरआमालाई गाली चाहिँ नगर नि नानी।
गर्दिनँ गर्दिनँ म।
अब यी नानी पनि कडा स्वभाविक चाहिँ, अब त्यही बुढी अब कहाँ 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 हुन्छ, अब गाली नगरे हुन्थ्यो। अब के गर्नु, अब हामीले भनेर लाग्दैन क्या।
यसै नै बित्छन् मङ्गल कपाल। है सङ्गतका फल हो सङ्गतका फल, सङ्गतका फल हो सङ्गतका फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल, सङ्गतको फल यो हो सङ्गतको फल, सङ्गतको फल यो हो सङ्गतको फल।